पछिल्लो चरणको राजनीति एकल संक्रमणीय प्रणालीको विषयलाई लिएर अट्किरहेको छ। सरकारले राष्ट्रपति कार्यालयमा अध्यादेश दर्ता गरेको छ र राष्ट्रपति कार्यालयले दलहरूलाई सहमति नहुँदासम्म प्रमाणीकरण नगर्ने अडान लिइरहेका बेला यो संक्रमणीय प्रणाली कस्तो हो र यसले किन समस्या बल्झाइरहेको छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग सम्पर्क गरेका छौँ। आचार्यजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो एकल संक्रमणीय प्रणाली भने चाहिँ के रहेछ?
यो निर्वाचन प्रणालीका तीनवटा महत्त्वपूर्ण परिवारहरू छन् दुनियाँमा प्रयोग भएको।
हजुर
त्यसमा एउटा चाहिँ यो बहुमत वा बढीमत पद्धति भनेर भन्छ, दोस्रो समानुपातिक प्रतिनिधित्व पद्धति र तेस्रो चाहिँ यो मिश्रित प्रतिनिधित्व पद्धति भन्ने। यो बहुमत पद्धतिका पनि कम्तीमा पाँचवटा यसका प्रकारहरू हुन्छन्। त्योमध्ये हामीले यसपालि प्रतिनिधि सभाको निर्वाचनमा 165 सिटमा जुन प्रयोग गर्यौँ त्यो चाहिँ बहुमत पद्धतिको पाँचवटा प्रकारमध्ये पहिलो हुनेले जित्ने पद्धति चाहिँ हामीले अवलम्बन गरेका हौँ।
हजुर
अनि यो समानुपातिक जुन मैले भने त्यसको समानुपातिकका पनि तीनवटा महत्त्वपूर्ण प्रकारहरू हुन्छ। त्यसमा एउटा सूची समानुपातिक भन्छ, दोस्रो एकल सङ्क्रमणीय भन्छ र तेस्रो चाहिँ मिश्रित सदस्य समानुपातिक भनेर भन्छ। यो तिनवटा मध्ये हामीले यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा जुन 110 सिटमा मत हाल्यौँ त्यो चाहिँ सूची समानुपातिक थियो र अहिले राष्ट्रिय सभामा विवादमा रहेको भनिएको त्यो विषय चाहिँ एकल सङ्क्रमणीय हो।
हजुर
त्यसैले पहिलो कुरा त यो मान्छेलाई बाहिर एकदमै भ्रम बाहिर गयो। एकल सङ्क्रमणीय भनेको चाहिँ समानुपातिक हो र यसलाई अर्को ढङ्गले व्याख्या गरिएको छ, एउटा कुरा।
हजुर हजुर
अब दोस्रो कुरा, एकल सङ्क्रमणीयको उद्देश्य कस्तो हुन्छ भने खास गरी विभिन्न समुदाय र फरक फरक भिन्न मतलाई प्रतिनिधित्व गराउनको लागि यो विधिलाई प्रयोग गरिन्छ। अनि त्यसै गरी जुन जुन ठाउँमा यो निर्वाचक मण्डल जसलाई हामीले अप्रत्यक्ष निर्वाचन भन्छौँ त्यो इलेक्टोरल कलेजबाट निर्वाचन गरिन्छ, त्यहाँ पनि सामान्यतया यो एकल सङ्क्रमणीय मत चाहिँ प्रयोग गरिन्छ। यसको पछाडिको अर्को कारण भनेको यसमा चाहिँ मतहरू खेर जाने सम्भावना धेरै कम हुन्छ। उदाहरणको लागि अहिले राष्ट्रिय सभा गठन गर्दा यदि यो विधि प्रयोग गरियो भने अब सातवटा प्रदेशका सबै सभासदहरू निर्वाचक मण्डलमा हुन्छन् संविधान बमोजिम। अनि स्थानीय तहको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र नगरपालिकाको अध्यक्ष उपाध्यक्ष पनि निर्वाचक मण्डलमा हुन्छन् र उनीहरूले प्राथमिकतामा भोट हाल्न पाउँछन् वा एकभन्दा बढी सदस्यहरूलाई। अनि भोट हालिसकेपछि त्यो भोट काउन्टिङ गर्ने एउटा विधि हुन्छ जुन 56 जना पठाइन्छ प्रदेशबाट राष्ट्रिय सभामा। त्यसमा टोटल भोटरको सङ्ख्या, मत हाल्ने व्यक्तिहरूको सङ्ख्या अनि छान्नुपर्ने सिट सङ्ख्या जस्तो 56 सङ्ख्या भयो, अनि त्यसमा प्लस 1 गरेर अनि त्यो एउटा हिसाब निकालिन्छ। त्यो हिसाब चाहिँ एउटा कोटा हुन जान्छ जसलाई हामी थ्रेसहोल्ड भन्न सक्छौँ। जस्तो अब 4000 कोटा निस्क्यो भने चाहिँ त्यो जित्ने उम्मेदवारको लागि 4000 मत पाउनु अनिवार्य हुन्छ। मैले खालि एउटा उदाहरण दिएको हो।
हजुर
अनि भोट काउन्टिङ गर्दाखेरि यो विधिमा अब कुनै उम्मेदवारले 5000 मत पाएको रहेछ भने 4000 बराबरमा ऊ विजयी हुन्छ र बचेको 1000 मत चाहिँ ऊभन्दा पछाडिको उम्मेदवारलाई सर्छ। त्यो मत सर्ने भावनाले यसलाई एकल सङ्क्रमणीय मत भनेर भने हो। र यो 56 जना विजयी नहुन्जेलसम्म यो मत सर्ने काम हुन्छ। त्यसैले अब म चाहिँ अब प्रारम्भदेखि यो मत प्रणालीको पक्षकै मान्छे हो, म खास गरी यो समानुपातिक प्रतिनिधित्वको एउटा इक्जाम्पल भावनाले।
हजुर।
तर अब दलहरूको बिचमा अब यहाँ केही प्राविधिक ज्ञानको अभावले पनि हुनसक्ला अथवा अर्को चाहिँ राजनीतिक उसले पनि होला। अब यहाँ अब हामीलाई थाहै छ, एउटाले समर्थन गर्दा अर्कोले विरोध गर्ने, अर्कोले समर्थन गर्दा फेरि यसले विरोध गर्ने, यो प्रवृत्तिले पनि समस्या जस्तो लाग्छ मलाई।
अब यो खासमा दलहरू बिचमा त समस्या भयो, अब इगो, केही इगो पनि होला, केही चाहिँ आफू पछाडि परिन्छ कि भन्ने इगो त होला, तर राष्ट्रपति चाहिँ किन विवादमा आउनु पर्यो यो विषयमा?
राष्ट्रपति विवादमा नआउनु पर्ने अब यद्यपि हुनलाई दुनियाँकै यहाँले अभ्यासहरू हेर्नुभयो भने राष्ट्रपति नाम मात्रको आलङ्कारिक भए पनि कहिलेकाहीँ अब राष्ट्रको हितको विरुद्धमै कुनै काम हुन गइरहेको बेलामा उसलाई संविधानको संरक्षक मानेको हुन्छ। संविधानको संरक्षकको हैसियतमा कतिपय अन्तर्निहित अधिकारहरू राष्ट्रपतिले प्रयोगै गर्न नपाउने भन्ने चाहिँ होइन। तर अब नर्मल अवस्थामा जस्तो अहिलेकै संविधानको हाम्रो परिपाटी हेर्नु हो भने मन्त्री परिषदले, अब त्यो मन्त्री परिषद ठिक बेठिक भन्ने कुरा हुँदैन। कानुन बमोजिम बनिसकेपछि काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, माओवादीको भए पनि, जसको भए पनि त्यसलाई वैधानिक मान्नुपर्ने हुन्छ।
अब उसले सिफारिस गरेको काममा राष्ट्रपतिले भिन्न मत दिने, त्यसलाई अड्क्याउने अधिकार संविधानले दिएको छैन। मैले भनिहालेँ, अब अपवादमा अब मुलुकैमाथि घात गर्न थालेको, मुलुकैमाथि अहित गर्न थालेको अवस्थामा त संविधानको, देशको एउटा संरक्षक गार्जियनको हिसाबमा राष्ट्रपतिले केही भूमिका खेल्ने भन्ने सायद त्यो जायज हुन्थ्यो होला। नभए अब यो विषयमा मलाई लाग्छ अब ठिक छ, उहाँले अब दलको बिचमा चर्को विवाद हो भने तिमीहरूले सहमति गर भन्ने खालको आग्रह गर्न चाहिँ त्यो स्वाभाविक नै होला, तर रोक्नुपर्ने म कारण देख्दैन। अब फेरि अर्को कुरा एउटा मान्छेले बुझिराखेको छैन, जस्तो बहुमतीबाट गर्ने भन्ने पनि कुरा छ। झट्ट बाहिर सुन्दाखेरि अब अहिले जुन खालको निर्वाचनको परिणाम आयो प्रतिनिधि सभामा, अब त्यही खालको परिणाम त्यहाँ आउँछ र एक पक्षलाई फाइदा हुन्छ भन्ने बुझ्या होलान्। तर बहुमतिको पद्धति त मेरो आफ्नो बुझाइमा यो राष्ट्रिय सभामा गर्ने निर्वाचनमा प्रयोगै गर्न कठिन हुन्छ। जस्तो उदाहरणको लागि अब बहुमत भनेको सरासर मत हाल्ने, जसले बढी मत लिन्छ उसले जित्ने हो। अब त्यो हिसाब चाहिँ यहाँ मिल्दैन, किनकि यहाँ यसमा निर्वाचक मण्डल हुन्छ। अब हरेक प्रदेशमा 7-8 जनाको दरले पठाउनु पर्ने हुन्छ, अनि एक ठाउँभन्दा बढी मत हाल्नुपर्ने हुन्छ। त्यो सबै कारणले गर्दा टेक्निकल्ली पनि त्यो बहुमतीयभन्दा यो यताको अर्को मत चाहिँ सजिलो र भरपर्दो हुन्छ जस्तो लाग्छ मलाई।
अब यो जस्तो अहिले पछिल्लो चरणमा के पनि कुरा आइरहेछ भने कङ्ग्रेसको नेतृत्वमा सरकार छ र कङ्ग्रेसले चाहिँ आफू सबै तहको निर्वाचनमा अलिक पछाडि परिसकेपछि यो एकल सङ्क्रमणीय प्रणाली चाहिँ अपनायो भन्ने पनि आरोप लगाउनेहरू पनि कमी छैन।
अब त्यसले मलाई लाग्छ एक दुई सिटमा उसलाई त्यसले फाइदा गर्ला, तर समग्रमा एकल सङ्क्रमणीय मत भनेको अहिले अघि मैले भने जस्तो समानुपातिक प्रतिनिधित्व पद्धति नै भावना जस्तो अहिले हामीले अहिले पनि संविधान हेर्नु, संविधानमा केवल महिलाको लागि मात्रै कम्तीमा हरेक प्रदेशबाट 3 जना महिला पठाउनु पर्ने भनेर भनेको छ, तर अरू समुदायको सङ्ख्या तोक्दैन। त्यसैले मलाई लाग्छ दलितलाई, जनजाति, मधेसी वा अरू जति पनि नेपालका सीमान्तकृत समुदायहरू हुन्छन् अर्थात् जो जो भोलि त्यहाँ समानुपातिक र प्रत्यक्षबाट प्रदेशसभामा गइसके भनौँ न अहिले, ऊ सबैको प्रतिनिधित्व गराउनुको लागि त एकल सङ्क्रमणीयभन्दा अर्को बाटोबाट तपाईँ जानै सक्नुहुन्न। अब बहुमतमा जानुभयो भने त त्यो स्वाभाविक छ, भोलि ठुला दलहरूले गठबन्धन गर्ला, त्यो गठबन्धन त अहिले एकातिर भयो, भोलि अर्कोतिर पनि हुनसक्छ। अनि उनले आफ्नो मात्रै मान्छे पठाउने भावनाले यो एकछिनको कुरा चाहिँ होइन। अब त्यसैले मलाई लाग्छ अब काङ्ग्रेसले अब कति बुझाएको छ, अब यसलाई एकल सङ्क्रमण जाँदाखेरि बहुमतको हिसाबमा भन्दा एक दुई सिटमा उसलाई तलमाथि पर्न जाला, तर समग्रमा चाहिँ यो सबैको प्रतिनिधित्वको विषय भएको कारणले गर्दाखेरि मलाई लाग्छ बरु समझदारी गर्ने त उहाँहरूसँग उपाय छैन। जस्तो अहिले काङ्ग्रेसले भने जस्तो राष्ट्रिय सभा नबनेर सरकारै बन्दैन भन्ने कुरा त्यो गलत कुरा हो। त्यो सरकार गठनको लागि प्रतिनिधि सभा भए पुग्छ, निर्वाचन आयोगले निर्वाचन परिणाम सार्वजनिक गर्यो भने मलाई त्यो हिसाबले काङ्ग्रेसले यो कुरालाई छोड्ने र कानुन बमोजिम अगाडि बढ्न दिने, यताका गठबन्धनले राष्ट्रिय सभाको त्यो बिललाई समर्थन गरिदिएर मलाई लाग्छ दुइटै समझदारीमा आएर दुइटै प्रक्रिया एकसाथमा प्रतिनिधि सभाको काम पनि अगाडि बढाएर सरकार गठन गर्ने, राष्ट्रिय सभाको काम अगाडि बढाएर त्यो गठन गर्ने, यो दुइटै मलाई लाग्छ उपाय हामीसँग भावनाले सायद त्यो समझदारी गर्नु दुवैको दल र देशको हितमा छ जस्तो लाग्छ मलाई।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य, हामीसँग एकल सङ्क्रमणीय प्रणालीका विषयमा कुराकानी गर्दै।